जुन प्रकारले हिजो घटना घट्यो अनि त्यो हिजो घटना घट्नुको अगाडि हामीलाई 2 दिन अगाडिदेखि यो भान हुँदै थियो, हामी चाल पाउँदै थियौँ। हामीले नचाहँदा नचाहँदै हामीले राजनैतिक रङ नदिकन कार्यक्रम गर्नुपर्छ भन्दा भन्दै जबरजस्ती राजनैतिक रूप दिने जुन प्रयास गरिँदैछ भन्ने चाल पाएर अनि त्यसमा पनि मैले कार्यक्रमको थालनी अथवा तयारीको थालनी सँगसँगै मैले सबभन्दा पहिला मेरो कर्तव्य बन्थ्यो कि मैले स्कुल डिपार्टमेन्टको मेरो बसलाई पहिला एकदमै पहिला मैले पर्मिसन लिनुपर्छ भन्ने भएको कारणले गर्दा मैले माननीय डिआई साहेबलाई मैले गएर पर्सनल्ली भेटेर तपाईँको पर्मिसन चाहिन्छ, हामी यसो गर्दैछौँ भन्दाखेरि उहाँले हामीलाई लिखित रूपमा दिने जरुरी छैन, मेरोबाट पर्मिसन छ, तपाईँ गर्नुहोस्, म आउँछु भन्नुभयो। पश्चात हामीले उहाँलाई गेस्ट अफ अनरको रूपमा पनि कार्डमा छापेका थियौँ। अनि यहाँ के पनि एउटा भुल बुझाबुझ भइरहेको छ भने हाम्रा राजनीतिक साथीहरूले जसले राजनैतिक रोटी सेकिरहेका छन्, विभिन्न जमातहरूलाई, युवा जमातहरूलाई जुन प्रकारले गलत दिशामा लगिरहेका छन्, त्यसको परिणामस्वरूप हिजो जुन घटना घट्यो त्यसको अगाडि 2 दिन अगाडिदेखि यो कुरा चाल पाइँदै थियो। अनि मैले एक दिन अगाडि बिहान 21 तारिकको दिन बिहान मैले जिटिएका बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर कालिम्पोङका भाइ सञ्चवीर सुब्बालाई मैले स्वयं फोन गरेर भनेको थिएँ। अनि उहाँलाई मैले पहिल्यै कार्ड पठाएर निमन्त्रणा पठाएर 2 दिन अगाडि पनि बात मारेको थिएँ, तपाईँ आइदिनुपर्छ भनेर भनेको थिएँ, म आउँछु भन्नुभएको थियो। अनि 21 तारिक बिहान मैले यो कुरा चाल पाएर उहाँलाई सम्पूर्ण कुरा बुझाइसके पश्चात तपाईँले यसलाई राजनीतिक रूप नलिदिनुहोस्, हामी प्योरली अफिसियल प्रोग्राम गर्दैछौँ, तपाईँहरूले यसलाई अन्यथा नलिनुहोस्। राजनीति आज एउटा पार्टी छ, भोलि अर्को हुन्छ, आउँछ जान्छ, तर हामीले शैक्षिक संस्थानहरूलाई एकदमै सुरक्षित राख्नुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। म मेरो सञ्चवीर भाइलाई भन्न चाहन्छु, मैले तपाईँलाई जुन नजरले हेर्ने गर्थेँ हिजोसम्म, म उसलाई भने एपार्ट फ्रम पार्टी पोलिटिक्स हुनसक्छ तपाईँ र मेरो सैद्धान्तिक मतभेद होला, तर तपाईँलाई मैले हिजो 2007देखि सँगै हातीमालो गरेर आन्दोलन गरेको एउटा सहोदर भाइ जस्तो सोचेर आजसम्म मैले तपाईँलाई कुनै राजनैतिक तपाईँको कार्यक्रममा व्यवधान गरेको थिइनँ। अनि तपाईँलाई मैले खुद भनेको थिएँ, भाइ यो चिजहरूमा तपाईँले बाधा नडालिदिनुहोस्, म तपाईँसँग विश्वास गर्छु भनेर भन्दाखेरि उहाँले हुन्छ भन्नुभएको थियो। अनि अघिल्लो दिन जुन प्रकारको हामीले खबर पाउँदै थियौँ, मैले सञ्चवीर भाइलाई विश्वास गरेर मैले कसैलाई पनि रिटालिएट गर्नुको निम्ति मैले कोही तयारै गरिनँ। एमपी महोदयलाई मैले यो पनि भनेको थिएँ, हेर्नुहोस् तपाईँ एक्लै आउनुहोस् केही पनि हुँदैन, तर पोलिटिकल फिगर कोही पनि नल्याइदिनुहोस् भन्दाखेरि उहाँले कस्तो माने अचम्मको कुरा, उहाँले आफ्नो पार्टीको नेतृत्वहरूलाई धरी तब तिमीहरू नगइदेऊ म मात्रै जान्छु भनेर उहाँले कोही नलिकन पोलिटिकल लिडरहरू नलिकन आउनुभएको थियो होला। त्यो तपाईँले बुझ्नुहोस्। अनि म सञ्चवीर भाइलाई भन्न चाहन्छु, तपाईँमाथिको विश्वास अब मैले गुमाएँ, तपाईँ हिजोको सञ्चवीर हुनुहुन्न रहेछ। डाइरेक्ट भन्न चाहन्छु, तपाईँले यदि कालिम्पोङको यत्रो ठुलो पार्टी तपाईँ आफूलाई भन्नुहुन्छ, तपाईँ जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनको मान्छे मेम्बर भन्नुहुन्छ भने तपाईँले कन्ट्रोल गर्न सक्नु पर्थ्यो। तर तपाईँ हिजो सादा पोसाकमा, तपाईँ सधैँ कोट लाएर हिँड्ने व्यक्ति, तपाईँ सादा पोसाकमा, तपाईँ फेन्सी ड्रेसमा तपाईँ लडाइँ गर्न मन्दिर खोलामा उत्रिनुभयो। यो कुरा तपाईँ मान्नुहोस्। सम्पूर्ण जिम्मेदारी म सञ्चवीर भाइलाई भन्न चाहन्छु, किन तपाईँले मेरो विश्वास तोड्नुभयो अनि सांसद महोदयलाई तपाईँले जुन प्रकारले दुर्व्यवहार गर्नुभयो। हेर्नु, राजनीतिमा तपाईँले विरोध गर्न पाउनुहुन्छ, कालो झन्डा देखाउने तपाईँको अधिकार छ, तर 7 लाख भोटले जितेको, 7 लाखदेखि माथि भोट पाएको, 4,25,000को मार्जिनले जितेको हाम्रो जनप्रतिनिधिलाई के म मेरो स्कुलमा लान सक्दिनँ? के मैले मेरो अधिकार छैन? मेरो गाउँको दाजुभाइ दिदीबहिनीले राजु विष्टलाई भेट्ने अधिकार छैन? त्यो अधिकार के तपाईँ खोस्नु हुँदैछ? तपाईँलाई कस्तो लाग्छ आज भन्नुहोस्। म ओपन च्यालेन्ज गर्नु चाहन्छु तपाईँहरूलाई। तपाईँले आज हामीलाई हाम्रो नामहरूमा एफआइआर गर्नुभएको छ, तपाईँ भन्नुहोस् त। म ती साथीहरूलाई भन्न चाहन्छु जसले पनि युवाहरूलाई दिग्भ्रमित गर्दैछन् अनि आज हाम्रो नाममा तपाईँहरू एफआइआर गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँको समष्टिको तपाईँ प्रेसिडेन्ट हो भने तपाईँको कुन यो के अरे नोटिस गरिएको छ अघिल्लो दिन बेलुका, यो तपाईँहरूले हेर्नुहोस्। यसमा के लेखिएको छ? भोलि बिहान समय 8:30 बजे पाला ब्रिज 42 समष्टिमा आफ्नो समष्टिबाट समष्टि प्रेसिडेन्ट कोअर्डिनेटरले आफ्नो समष्टिबाट कमसेकम 5 गाडी नारी मोर्चा र युवा मोर्चा सामेल गराएर आफू स्वयं पनि अनिवार्य रूपमा गाडीमा कालो झन्डा लगाएर उपस्थित हुने जिल्ला समिति कडा निर्देश गर्दछु। केन्द्रीय समिति र जिल्ला समिति सदस्य पनि अनिवार्य रूपमा उपस्थित भइदिने अनुरोध गरिन्छ। जिल्ला समितिको पक्षमा गायत्री मुखिया महासचिव। के भनेको? त्यसो हो भने त्यो ठाउँमा लडाइँ झगडा गराउने डाक्टर आरबी भुजेल हो, कमल शर्मा हो भन्न के खोजिएको छ? अनि आज तपाईँहरूले कसरी काउन्टर एफआईआर गर्दै हुनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। अनि ती भाइहरूलाई जसले पनि त्यो ठाउँमा गएर जुन प्रकारको ताण्डव गरे, अनि यी लेख्ने, म भन्दैछु, यी लेख्ने अनि फरमान जारी गर्ने नेता नेतृत्वहरू कोही पनि अगाडि थिएन। तपाईँहरू भिडियो फुटेजहरूमा हेर्न सक्नुहुन्छ कहाँ थिए उनीहरू। उनीहरू पछाडि थिए, पछाडिबाट उनीहरू अर्डर गर्दै थिए। अनि म यी भाइहरूलाई भन्छु, यी युवा भाइहरूलाई भन्छु, तपाईँहरू कति दिन यसरी अर्काको आश्रयमा जिउनुहुन्छ? के तपाईँको आफ्नो जिउने तपाईँको आत्मस्वाभिमान छैन? के तपाईँ अर्काको भाडामा, अर्काले दिएको पैसामा, अर्काले भोलि मेरो के अरे बिल रोक्छ, म त्यहाँ गइनँ भने त हुँदैन भनेर तपाईँ कति दिन जिउनुहुन्छ भाइहरू हो? त्यहाँबाट त्यो चङ्गुलबाट तपाईँहरू निस्किनुहोस्। तपाईँलाई म अहिले पनि भन्दैछु, तपाईँ वरिपरि तपाईँको छरछिमेकीमा गएर सोध्नुहोस्, हिजो मैले के गरेँ भनेर तपाईँहरू सोध्नुहोस् त। तपाईँलाई कसैले पोजिटिभ जवाब दिएछ भने मलाई भन्नुहोस्। र म भन्छु, म एमपी साहबलाई, एमएलए साहिबलाई पनि माफी माग्न चाहन्छु। अनि सम्पूर्ण घटनाको म फेरि पनि त्यो जिम्मेवारी लिन्छु। र आउने दिनमा एमपी साहबले अहिले पनि वचन दिनुभएको छ, एमपी साहबले भन्नुभएको छ त्यो नानीलाई भेट्न म गएकै हुन्छु भन्दै हुनुहुन्छ। हामी पुर्याएर छोड्छौँ। तपाईँहरूले कति दिन रोक्नुहुन्छ? यस्तो नरेन्द्र मोदीको सरकार माननीय
भन्नुहुन्छ भने त्यही अनुरूप काम गरिदिनुहोस् भनेर अनुरोध गर्दै कमसेकम शैक्षिक संस्थानलाई त कमसेकम अलग राखिदिनुहोस् भनेर अनुरोध गर्दछु।